नमस्कार, कोरोना कहर एभिन्युज पहलमा स्वागत छ। म विष्णु बसौला। सबैभन्दा पहिला यहाँहरूलाई विश्वभरि कोरोना संक्रमितको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउन चाहन्छु। विश्वभरि कोरोना संक्रमितको सङ्ख्या 15,19,002 पुगेको छ। कोरोना संक्रमित भइसकेपछि मृत्यु हुने व्यक्तिको सङ्ख्या 88,518 जना पुगेको छ र कोरोना संक्रमित भइसकेपछि पनि कोरोना संक्रमण मुक्त भएर घर फर्कने व्यक्तिको सङ्ख्या 3,30,697 जना पुगेको छ र पछिल्लो समय घर फर्कनेको सङ्ख्या बढ्दै गएको छ। नयाँ संक्रमित देखिनेको सङ्ख्या घट्दै गएको छ। उद्गम स्थान चीन पछिल्लो समय कोरोना भाइरस मुक्त भएको चीन सरकारले घोषणा गरेको छ र वुहानलाई लकडाउन मुक्त गरिएको छ। विकसित देश अमेरिका, इटाली, फ्रान्समा पनि पछिल्लो समय नयाँ संक्रमित पहिचान हुने क्रम घट्दै गएको छ र मृतकको सङ्ख्या पनि घट्दै जाँदा कोरोना संक्रमित भएका व्यक्तिहरू घर फर्कने क्रम पछिल्लो समय बढ्दै गएको छ। नेपालमा पनि 9 जना कोरोना संक्रमित रहनु भएको छ। एकजनाको अवस्था सामान्य छ। 2 महिना अघि उहाँमा कोरोना संक्रमण देखिएको थियो। उहाँ अहिले सामान्य व्यक्ति जस्तै दैनिकीमा फर्किसक्नु भएको छ। 8 जनाको अवस्था पनि चिन्ताजनक नभएको नेपाल सरकारले जनाएको छ र नेपालका विभिन्न जिल्लामा ऱ्यापिड टेस्ट गरिने सरकारले जनाएको छ। साथै प्रदेशमा प्रादेशिक तहबाट परीक्षण गर्ने व्यवस्था मिलाइएको छ र दैनिक 3000को सङ्ख्यामा नयाँ परीक्षण गर्न सकिने गरी सरकारले तयारी गरेको बताएको छ। नेपालमा कोरोना संक्रमितको सङ्ख्या नबढोस् भन्नका लागि सरकारले देशलाई लकडाउन गरेको छ। लकडाउन गरेपछि देशका विभिन्न ठाउँमा धेरै किसिमका समस्या उत्पन्न भएका छन्। नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ र हामीले खबर संवादको भूमिकामा प्रस्तुत भइरहेका छौँ। समस्यामा परेका व्यक्ति र सहयोग गर्न चाहने मनकारे व्यक्तिहरूका बीचमा समन्वय गराउने काम गरिरहेका छौँ र स्थानीय तहसँग पनि हामीले ध्यान आकर्षण गराइरहेका छौँ। हामीले विभिन्न व्यक्तिहरूसँग पछिल्लो अवस्थाको विषयमा पनि जानकारी लिइरहेका छौँ र केही सहयोग गर्न चाहने दाताहरूसँग पनि हामीले सम्पर्क गरिरहेका छौँ। हामीसँग एकजना सहयोगी दाता हुनुहुन्छ, हामी उहाँसँग संवाद गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। यहाँसँग केही समय अगाडि पनि हाम्रो सम्पर्क भएको थियो। यहाँले केही व्यक्तिहरूलाई केही सहयोग गर्न चाहेको बताउनु भएको थियो। यहाँको परिचय खुलाएर आफूले गर्न चाहने र गर्न सक्ने सहयोगको विषयमा जानकारी गराइदिनुहोस् न।
मेरो सर नाम चाहिँ हरिनारायण मण्डल।
हजुर हजुर।
अनि यो तरकारीको लागि चाहिँ 1 क्विन्टल जति चाहिँ हजुरले चाहिँ दिउँ भनेर चाहिँ हेल्प गरौँ भनेर चाहिँ सोचेको थिएँ मैले। अब कोही सङ्घ संस्था छ त्यसलाई
हरिजी, यहाँसँग कस्ता कस्ता खालका तरकारी छन्? यहाँ चाहिँ कहाँ हुनुहुन्छ? सहयोग चाहिँ यहाँले कहाँबाट गर्न चाहनुहुन्छ?
म बल्खु तरकारी बजारबाट सर, मेरो घर त्यहीँ नजिकै छ होइन, त्यहाँबाट चाहिँ किनेर म दिन्थेँ हजुर।
तरकारी बजारबाट।
हजुर हजुर
तपाईँको आफ्नै तरकारी पसल होइन, तपाईँले किनेर 1 क्विन्टल सहयोग गर्न चाहनुहुन्छ।
आफ्नै हजुर हजुर, म त कर्मचारी हो दूरसञ्चारको है, अनि त्यहाँ किनेर दिउँ भनेर चाहिँ सोचेको थिएँ सर।
हजुर हजुर। अब यहाँसँग तरकारी लिनका लागि व्यक्तिहरूले कसरी सम्पर्क गर्ने, कसरी समन्वयमा आउने? यहाँसँग
अब मेरो नम्बर दिनुहोस् न हजुरले चाहिँ मेरो नम्बर दिएपछि म त्यहाँ उहाँहरू आउनुहुन्छ, म किनेर दिन्छु।
टेलिभिजनबाटै दिन चाहनुहुन्छ या यहाँले चाहिँ अब हामीले सम्पर्क गराउँ यहाँसम्म पछि?
अब त्यस्तो मैले चाहिँ हजुर अब चाहिँ त्यो अब सानो यो त्यस्तो चाहिँ अब त्यो म व्यक्तिगत नै दिइदिन्छु हजुर, अब त्यो टेलिभिजनबाट चाहिँ पर्दैन।
कस्तो व्यक्तिहरूलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने खालको केही विचार छ तपाईँको?
मेरो विचार हजुरको चाहिँ अब त्यो अब त्यहाँ अब के भयो, अब सङ्घ संस्था चलाउने साथीहरू हुनुहुन्छ नि, अब उनीहरूलाई चाहिँ अब दिने विचार गरेको थिएँ कि।
ए, तपाईँले एउटा व्यक्तिलाई 2 केजी 3 केजी भन्दा पनि जो व्यक्तिहरूले खाना पकाएर घर घरमा पुर्याउने काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ सम्पर्क गरेर दिनकै चाहनुहुन्छ।
हजुर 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 हजुर।
यहाँको यो सहयोगी विचारबाट हामी अत्यन्त धेरै खुसी भयौँ र यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई यहाँसँग सम्पर्क गराउने प्रयास गर्नेछौँ। धन्यवाद। हामीसँग हरिनारायण मण्डल सम्पर्कमा रहनुभएको थियो। उहाँ दूरसञ्चार कार्यालयको कर्मचारी रहनुभएको छ। उहाँ अहिले बल्खु तरकारी बजारको नजिकमा रहनुभएको छ र उहाँले कुनै व्यक्तिलाई, कुनै एउटा परिवारलाई मात्र नभएर जसले सयौँ परिवारको लागि खाना पकाएर यति बेला घर घरमा पुर्याउने काम गरिरहनु भएको छ, उहाँहरूलाई 1 क्विन्टल तरकारी सहयोग गर्न चाहेको बताउनु भएको छ। हामी हाम्रा दाताहरूसँग सम्पर्क गराउने प्रयास गर्नेछौँ।
र यहाँहरूले पनि आफूसँग भएका समस्या हामीसम्म बताउन सक्नुहुनेछ र हामीले सम्बन्धित निकायसम्म त्यो समस्या पुर्याउनका लागि एउटा संवाहकको भूमिका निर्वाह गर्नेछौँ। देशका विभिन्न ठाउँबाट हामीसँग धेरै प्रकारका दाताहरू सम्पर्कमा रहनु भएको छ र सहयोग चाहिने, सहयोग अत्यावश्यक परेका र दैनिक खाद्यान्न अभाव भएका व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा रहनु भएको छ र हामीले समन्वय गरिरहेका छौँ सहयोग गर्न चाहने व्यक्तिहरू र सहयोग चाहिएका व्यक्तिहरूका बीचमा। यति बेला देश लकडाउन गरिएपछि देशैभरि धेरै प्रकारको समस्या उत्पन्न भएको छ र सडकमा अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन् र लकडाउन लगातार थपिँदै जाँदा काठमाडौँ सहित देशका ठुला सहरको दैनिकी बढी कष्टकर बन्दै गएको छ। नेपालमा दिनभरि काम गरेर बेलुका परिवारको लागि खाद्यान्न जोहो गर्नुपर्ने ठुलो परिवार छ, धेरै सङ्ख्यामा व्यक्तिहरू रहनु भएको छ र उहाँहरूको काम प्रभावित हुँदा कमाई पनि प्रभावित भएको छ। कमाई प्रभावित भएपछि उहाँहरूलाई खाद्यान्न किन्न पनि पक्कै समस्या भइरहेको छ र सरकारले सोही समस्यालाई मध्यनजर गरी स्थानीय तह, स्थानीय सरकारलाई परिचालन गरिरहेको छ र विभिन्न स्वयंसेवी व्यक्तिहरू पनि खटिरहनु भएको छ र हामी उहाँहरूलाई आग्रह गर्दछौँ, उहाँहरूले पहिला सुरक्षित रहनुहोला र समस्यामा परेका परिवारलाई सहयोग गरिदिनुहोला हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँहरूले नजिकको स्थानीय तहमा अत्यावश्यक परेका सामान, आफूलाई चाहिएको सामान अवगत गराउन सक्नुहुनेछ र स्थानीय तहले यहाँहरूसँग लगातार सम्पर्क गरिरहेको अवस्था छ। हामीले विभिन्न ठाउँमा रहनुभएका व्यक्तिहरूसँग पनि सम्पर्क गरिरहेका छौँ, समन्वयको अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। हाम्रा देशैभरि रहनुभएका जिल्ला संवाददाताहरू पनि नागरिकको समस्या समाधान गर्नको लागि खटिरहनु भएको छ। हामीसँग एकजना दर्शक आउनुभएको छ। नमस्कार,
नमस्कार हजुर,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म सुगधाराबाट सर।
सुकेधाराबाट।
हजुर,
नाम बताउन चाहनुहुन्छ?
नाम त भनिहालेँ, राम प्रधान सर।
राम प्रधान। रामजी, केही समस्या छ?
सर एकजना पशुपतिमा भण्डारी काम गर्ने एकजना हुनुहुन्छ बुढो, 84 वर्षको होइन। अस्ति 3-4 दिन भयो हजुरको कन्ट्याक्ट गर्दा गर्दा बल्ल बल्ल लाइन लाग्यो। खानालाई एकदम बिचोक भइरहेछ भनेर भने मैले अलिकता सब्जी यताउता चाहिँ मैले गरिदिएँ 500 रुपियाँ र ऊ गरेर खानालाई एकदम प्रब्लम पऱ्यो भनेर रोएर भन्दा थियो। अनि त्यहाँबाट हुन्छ भनेर मैले यहाँ कन्ट्याक्ट गरिदिन्छु, उहाँले इनकेस रिसिभ भयो भने हजुर कहाँ पुग्छ भनेर भनिदिएको थिएँ। बिहान पनि फोन गरिरहेको थियो।
रामजी, हामीले पनि यहाँहरू जस्तै केही मनकारी व्यक्तिहरूसँग सम्पर्क गराएर एउटा समन्वयकारी भूमिका निर्वाह गरिरहेका हौँ।
हजुर
तपाईँले उहाँलाई सहयोग गरेर अहिलेसम्म उहाँको दैनिकीलाई प्रभावित हुन अप्ठ्यारो पर्न दिनुभएको छैन, उहाँहरूलाई खानाको व्यवस्था गर्नको लागि यो अत्यन्तै सराहनीय काम हो।
हजुर,
र हामी तपाईँबाट पनि के अपेक्षा गर्दछौँ भने यहाँले यहाँको सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई वडा कार्यालयमा, स्थानीय प्रहरीमा सम्पर्क गराइदिनु भयो भने अझ धेरै सहज हुने थियो कि?
जानु सक्नुहुन्न, आँखा देख्नुहुन्न, उहाँ एकदम बिरामी हुनुहुन्छ सर है। अब मर्सालमा लिएर जाने पनि उहाँ मर्सालमा बस्नै हुँदैन, म सक्दिनँ, समाउनु सक्दिनँ, म खस्यो भने फेरि अर्को प्रब्लम आउँछ भनेर भन्नुभयो होइन। त्यो भएको हुनाले त्यति चाहिँ यो बस्नुहुन्छ उहाँ कपन यो पञ्चकन्या मन्दिरको छेउमा कोठा लिएर होइन सर। 84 वर्षको बुढो, आँखा देख्दैन, म हुनै हुँदैन सर, म गर्दै राजा भनेर रिक्वेस्ट गरे गरे भएर मैले सहयोग गर्नु खोजेको सर।
तपाईँले एउटा नेतृत्वकारी भूमिका निर्वाह गर्न खोज्दै हुनुहुन्छ, यो अत्यन्त प्रभावकारी पनि छ। अब हामीले यहाँसँग सम्पर्क गराउँदा हाम्रा दाताहरूसँग सम्पर्क गराउँ या यहाँले टेलिभिजनबाटै के आह्वान गर्न चाहनुहुन्छ आफ्नो सम्पर्क सूत्रहरू, आफ्नो सम्पर्क माध्यमहरू छाडेर?
हजुर सर, अब के गरौँ त सर मैले?
अब तपाईँले नै समन्वयकारी भूमिका त तपाईँले नै निर्वाह गरिदिनु पर्ला। चाहनुहुन्छ भने आफ्नो सम्पर्क नम्बर छोडिदिनुहोस्।
9851005019 छ मेरो,
510 050 19।
19 9851005019।
हुन्छ, हामी केही दाताहरूलाई यहाँसँग सम्पर्क गराउने प्रयास पनि गर्नेछौँ र यहाँहरूसँग
उहाँको नम्बर चाहिँ, उहाँको नम्बर पनि प्रत्यक्ष कुरा गर्नुलाई गराइदिनुहुन्छ भने 97 41
97 41
46
46
26
26।
40।
हौस् रामजी, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर सर।
हामीसँग सुकेधाराबाट राम प्रधानजीले सम्पर्क गर्नुभएको थियो। पशुपतिमा काम गरेर दैनिक आफ्नो जीवन गुजारिरहनुभएका व्यक्ति यति बेला अत्यन्तै ठुलो समस्यामा पर्नु भएको छ र उहाँलाई दैनिक छाक टार्नको लागि समेत समस्या भइरहेको छ। म मनकारी दाताहरूसँग आग्रह गर्न चाहन्छु, 9741462640 नम्बरमा यहाँहरूले सम्पर्क गरेर उहाँहरूलाई सहयोग गरिदिनु हुनका लागि म विनम्रताका साथ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले धेरै व्यक्तिहरूलाई छाक टार्नको लागि र अत्यावश्यक सामान आपूर्ति गर्नको लागि निकै धेरै समस्या परेको अवस्था छ र निकै धेरै अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको छ। यसमा तपाईँ, हाम्रो र हामी सबैजनाको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। आफ्नो ठाउँबाट जे सकिन्छ त्यो सहयोग गर्ने समय हो यो, र सरकारले पनि आफ्नो तर्फबाट सहयोग त गरि नै रहेको छ। धेरै ठाउँमा प्रभावकारी नभएको गुनासो आए पनि सहयोगै नभएको भने होइन, तर जति भइरहेको छ यस्ता एक्लै बस्ने व्यक्तिहरू, शारीरिक रूपमा अशक्त व्यक्तिहरू, फरक क्षमता भएका व्यक्तिहरू र विभिन्न ठाउँबाट काठमाडौँमा आएर सानो कोठा लिएर, दुईवटा कोठा लिएर बसिरहनु भएका, जसोतसो जीवन चलाइरहनु भएका व्यक्तिहरूलाई भने अझ धेरै समस्या भइरहेको छ। उहाँहरूलाई वडा कार्यालयसँग सम्पर्क गर्नका लागि समस्या भइरहेको छ। वडा कार्यालयमा देखाउने परिचय पत्र नभएर पनि व्यक्तिहरू राहतबाट वञ्चित भइरहनु भएको अवस्था छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ र स्थानीय तहका पदाधिकारीले पहिचानको मापदण्ड अनुसार एउटा सर्वमान्य मापदण्ड तयार गर्न आवश्यक देखिएको छ, ताकि कोही परिवार भोक भोकै बस्नु नपरोस् उहाँहरूको मापदण्डले गर्दा। र अहिलेको अवस्थामा सर्टिफिकेट, प्रमाणपत्र, कागजात हेरिरहने भन्दा पनि राहत वितरण गर्ने र व्यक्तिको दैनिक आवश्यकता परिपूर्ति गर्ने विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। एकजना दर्शक हामीसँग सम्पर्क हुनुहुन्छ। नमस्कार,
हजुर,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ हजुर पञ्चको भरोसा नेपालमा बसिरहेको छु।
हामीलाई रामजीले यहाँको बारेमा जानकारी गराउनु भएको थियो। यहाँले रामजीले यहाँसँग सम्पर्क गरेर 2 दिन अगाडि अहिले तपाईँले चाहिँ खाद्यान्न पाइरहनु भएको विषयमा हामीलाई रामजीले जानकारी गराउनु भएको थियो।
हजुर
तपाईँको अवस्था चाहिँ कस्तो हो, कसरी बसिरहनु भएको छ?
हजुर, खोइ हजुर हजुर, म त चाहिँ खानेकुरा केही छैन, त्यही भएर चाहिँ रामजीलाई भनिदिएको कहीँ पाइन्छ भने यसरी ऊ गरिदेऊ न भनेको। खानेकुरा चाहिँ केही पनि छैन, खालि यी कपनमा छ, यो पञ्चकुमारीबाट भित्र पस्न पर्छ।
अहिले कुन ठाउँमा हुनुहुन्छ? कपन पञ्चकुमारीबाट भित्र।
हजुर
यहाँ एक्लै बसिरहनु भएको हो?
हजुर, डेरामा बसिराखे हजुर, यो चाहिँ धेरै भइसक्यो, यो बसेको 3 वर्ष भयो हजुर।
यहाँको स्वास्थ्य चाहिँ कस्तो छ? शारीरिक रूपमा कतिको सक्षम हुनुहुन्छ?
मेरो स्वास्थ्य चाहिँ छाती दुख्ने, बाहिर हिँड्न नहुने त्यस्तो छ हजुर। अलिकति हिँडेपछि
यहाँलाई कस्तो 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 खालको सहयोग चाहिएको अहिलेको अवस्थामा? खाद्यान्न मात्रै भयो हुने हो या औषधिहरू पनि चाहिने, ग्यासहरू पनि सिद्धिएको?
मलाई अलिकति त्यो छातीको सम्बन्धीको औषधिहरू हो हजुरको, त्यो खाद्यान्न चाहिँ चाहिन्छ। खाद्यान्न त अब त्यो लिने छैन, त्यो साथीहरूसँग अलिअलि मागेर काम चलाइराखेको थिएँ। त्यही भएर
वडा कार्यालयमा यहाँले सम्पर्क गर्नुभएको अवस्था छ कि छैन?
वडा कार्यालयमा चाहिँ 8 नम्बर वडामा सम्पर्क गरेको, नाउँमाथि टिपिराखेको छ, केही पनि गरेको छैन।
यहाँलाई बोलाइएको छैन?
छैन।
कहिले सम्पर्क गर्नुभएको थियो?
त्यो अस्ति भयो, आज एक हप्ता जति भइसक्यो, तैपनि केही पनि गर्दैन।
हुन्छ, हामी केही यहाँसँग सहयोगको लागि सम्बन्धित दाताहरूसँग समन्वय गराउने प्रयास गर्नेछौँ। आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला।
हजुर हस् हस्।
हामीसँग
मलाई त सबभन्दा यो मुटुको औषधिहरू नपाएर एकदम ऊ भइरहेछ। त्यसको एउटाको 350 लिन्छ, त्यो मुटु औषध कहीँ नपाउने रहेछ हजुरको। त्यो समस्या मुटु हल्लिनु, मेरो हार्ट एट्याक भएको हुनाले नि।
हुन्छ हुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हामी सम्बन्धित दातासँग यहाँको सम्पर्क गराउने प्रयास गर्नेछौँ।
हजुर
यहाँलाई धन्यवाद।
हजुर।
हामीसँग कपन पञ्चकुमारी क्षेत्रबाट सम्पर्कमा रहनु भएको थियो एकजना दर्शक। उहाँको सम्पर्क नम्बर 9741462640 रहेको छ।
हामीले सम्बन्धित निकायसम्म समेत ध्यानाकर्षण गराइरहेका छौँ र केही ठाउँमा लकडाउनको उल्लङ्घन भएको र लकडाउनको समयमा सामाजिक दूरी कायम नगरी राहत वितरण गरिएको खबरहरू ठाउँ ठाउँबाट आइरहेको छ र विश्व स्वास्थ्य सङ्गठनले सङ्क्रमितको सङ्ख्या नबढोस् भन्नका लागि राहत लिने समयमा मात्र होइन, भेटघाटको समयमा समेत सामाजिक दूरी कायम गर्नका लागि आग्रह गरिरहेको अवस्था छ, तर स्थानीय तहमा कार्यान्वयन भइरहेको छैन। तारकेश्वर नगरपालिकामा पनि राहत वितरण गर्ने क्रममा यस्तै किसिमको मापदण्ड उल्लङ्घन भएको पछिल्लो जानकारी छ। हामीसँग सम्पर्कमा रहनु भएको छ तारकेश्वर नगरपालिकाका वडा अध्यक्ष नरेन्द्र श्रेष्ठ। वडा अध्यक्ष, यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद।
यहाँहरूको वडामा राहत वितरण गरिएको जानकारी हामीलाई छ, तर राहत वितरण गर्दा सामान्य मापदण्ड पनि पालना नगरिएको जानकारी पछिल्लो आइरहेको छ। वास्तविक अवस्था चाहिँ के हो?
वास्तविक अवस्था यो यस्तो छ। अब यो हामीले चाहिँ मापदण्ड अनुसार हामीले यो हाम्रो यो कम्पाउन्डमा हामीले यो चिन्ह लाएर एक एक मिटरको दूरीमा यो कुपन बाँड्ने हामीले काम पहिला गरेका हौँ। अब त्यहाँनिर कस्तो पऱ्यो भनेदेखि यहाँ मान्छे चाहिँ यो मुख्य कुरा कहाँनिर विवाद आयो भने कि सर्वदलीय संयन्त्र भनेर हामीले जुन सर्वदलीय बनाएका थियौँ त्यो अनुसार हामीले हिजो पनि मिटिङ बस्यौँ, अस्ति पनि मिटिङ बस्यौँ।
हो हो।
अब त्यहाँबाट कुरा चाहिँ कहाँनिर विवाद भयो भने हामीले चाहिँ यो भिडभाड हुने भएकोले यो हामीले तिन ठाउँमा चाहिँ बाँड्ने कुपन चाहिँ यो चाहिँ यहाँबाट बाँड्दाखेरि किन हामीहरू कहाँ एरिया पनि भयो, हामीहरू कहाँ टोटल अहिले 860 जनाको टोटल 860 जनाको टोटल कलेक्सन भयो। कलेक्सन गऱ्यो। अब त्यो अनुसारको चाहिँ हामीले वितरण गर्दाखेरि चाहिँ अब एक ठाउँमा सम्भव नभएकोले हामीले तिन ठाउँमा बाँड्ने निर्णय गऱ्यौँ। त्यो बेलामा तिन ठाउँमा त्यहाँनिर तिन ठाउँमा विवाद गर्ने भनेर हिसाब गर्दाखेरि चाहिँ अब कसरी बाँड्ने भन्ने कुरा आयो। कसरी बाँड्ने भन्दाखेरि चाहिँ पहिला कुपन इस्यु गर्नु पर्यो। यो फेरि यो नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ हामीले चाहिँ त्यो जुन सिलेक्सन भइरहेको छ यहाँ मान्छे कस्तो भयो भनेदेखि एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ मान्छेमा के भयो भनेदेखि यो सबैले पाउने हो, कोठामा बस्ने सबैले पाउने हो भन्ने कुरा पहिलो मिसअन्डरस्ट्यान्डिङ भयो। त्यसपछि यो होइन, हामीले चाहिँ यो यसो मापदण्ड अनुसारको पाउने भन्दाखेरि चाहिँ आज चाहिँ ल त्यो अनुसारको सिलेक्सन भयो, 860 जना कलेक्सन भयो। 860 जनालाई हामीले यो चिनो लाएर, चुनको चिनो लाएर एक एक मिटरको ग्यापमा किनभने कम्पाउन्ड भएकोले राख्ने भनेको त्यहाँ विवाद कहाँबाट आयो भनेदेखि मान्छे जुन जतिले यो आएको छ त्यो सबै नआइकन सबै मान्छे नपाउने मान्छे बढी आइदियो कि। त्यसकारण अहिले हामीले यो चाहिँ हामीले यो भएन, यो भुल भएकोले चाहिँ अब हामी घर घरमा
यहाँहरूको छनौटको मापदण्ड चाहिँ के थियो? कस्ता परिवारलाई कस्ता व्यक्तिलाई राहत दिने गरी यहाँहरूले घोषणा गर्नुभएको थियो?
होइन, सरकारले घोषणा गरेको अब अर्काको घरमा काम गर्ने 6-7वटा क्याटेगोरी थियो होइन, अर्काको घरमा काम गर्ने अथवा त्यो सामान ओसार्ने, अब ड्राइभरको खलासी, अब यो तारकेश्वर नगरपालिकामा कोठामा बस्ने भनेपछि अब त्यो अनि प्लम्बरहरू अब काम दिनदिनै कमाएर बेलुका त्यही कमाएर खानुपर्ने स्थिति। अब यहाँ कसैले माग्न आयो भनेदेखि अब यो सुनको औँठी लाउने, यहाँ एकदम टप सप लाएर सिक्री लाएर आएर पनि हाम्रो राख्नै पर्छ भन्ने विवाद आयो। त्यसपछि चाहिँ हामीले त्यसरी हुँदैन भनेर यो टोली कलेक्सन गऱ्यौँ। हामीले 30 जनाको कलेक्सन घर घरमा प्रत्यक्ष रूपमा चाहिँ एउटा वडा सदस्यको उसमा चाहिँ हामीले चाहिँ विभिन्न दलको समेत राखेर चाहिँ घर घरमा कलेक्सन गर्ने जिम्मा उहाँहरूलाई दियौँ। यो
अब यहाँले भन्नुभयो आइफोन बोक्ने, सुनको औँठी लगाउने व्यक्ति हुनुहुन्छ भन्दैमा उहाँहरूको घरमा चामल नहुन पनि सक्छ।
हामीले त्यसरी काट्यौँ क्या, कुरा बुझ्नु भएन।
आइफोन, सुनको औँठी अहिलेको अवस्थामा त्यसको पनि महत्त्व रहेन।
मैले मेरो कुरा सुन्नुहोस् न,
र यहाँहरूलाई ध्यानाकर्षण गराउन चाहेको मैले चाहिँ के चाहिँ हो भने जम्मा 860 जनाको व्यवस्थापन गर्नको लागि पनि यहाँहरूलाई किन यस्तो समस्या देखियो?
होइन 860को यहाँ मेरो कुरा सुन्नुहोस् न।
यहाँ
त्यहाँबाट त्यहाँ सबैले त्यहाँनिर विवाद उठाएपछि चाहिँ हामीले चाहिँ काट्यौँ। काटेपछि कुरा कस्तो भयो भनेदेखि हामीले चाहिँ किन नपाउने भनेर त्यो हामीले जुन 860 होइन, 860 भन्दा बाहिरको मान्छे आइदियो क्या यहाँ, कुरा बुझ्नु भएन। 860ले त पाउने नै कुरै भएन। अब यहाँ चाहिँ मान्छे चाहिँ विवाद कस्तो भयो भने 860 जनाले पाउनेमा 860 भन्दा बाहिरको जुन नपाएको छ नि, नपाउनेहरूले चाहिँ विवाद त गर्यो, नपाउनेहरूले चाहिँ अब यहाँ लाइनमा आएर बसिदिने। अब हामीले जुन दूरी कायम गरेर हामीले नियन्त्रण रेखा बनाएको थियौँ, रेखा भन्दा नागेर आउने त्यस्तो मान्छेले यहाँ विपरीत गरेकोले हामीले अहिले चाहिँ हामीले रोकिदियौँ यहाँ। किन हामी चाहिँ अहिले घर घरमा फेरि बाँड्छौँ क्या यो कुपनहरू। घर घरमा हाम्रो साथीहरू, भोलिन्टियरहरू अथवा हाम्रो सदस्य, वडा सदस्यहरू सबै खटिसक्नुभयो अहिले यहाँबाट। हामीले रोकेर उहाँहरूलाई माइकिङ गरेर अब यहाँ यसरी चाहिँ हुँदैन, हामी जसले पाएको छ उसलाई हामी फोन नम्बर टिपेको छौँ, फोनमा कन्ट्याक्ट भएर हो कि अथवा आफै बाँड्नु भनेर अहिलेदेखि फेरि खटेर पठाइसकेको छौँ हामीले।
अब यहाँहरूले अहिले रोक्दा अहिले नै बेलुका नै खाद्यान्न अभाव भएका व्यक्तिहरूलाई समस्या पर्न सक्छ, यसतर्फ ध्यान दिनुहोला। र विश्व स्वास्थ्य सङ्गठनले त्यो कायम गरेको मापदण्ड, सामाजिक दूरी कायम गर्नेदेखि लिएर सतर्कता अपनाउने विषयमा पनि यहाँहरू सजग चाहिँ बन्नै पर्छ।
होइन होइन, हामी सतर्क नै छौँ त्यसमा। हामीले टाइम टाइममा मिटिङ पनि गरिरहेको, के माइकिङ पनि गरिरहेको छौँ। हामी आफै आफ्नो टोल टोलमा हामी घुमेर हामी डिसइन्फेक्सन गरौँ घर घरमा। यो कमसेकम यो 14 गतेदेखि हामी त्यो एकदम एकदम खटेरै लागेको छौँ। हामी स्वयंसेवकहरू 30-40 जना छौँ। हामी एक ठाउँमा एकै ठाउँमा स्वयंसेवक गए एक ठाउँमा नगइकन दुई दुईजना तिन तिनजना एरिया एरिया छुट्याएर हुल नगरिकन हामी त्यहाँ त्यसरी गइ नै रहेका छौँ। के त्यो हामीले इन्फेक्सन डिसइन्फेक्सन
अब यहाँले हामीलाई छोटोमा बताइदिनुहोस्, अहिले चाहिँ यहाँहरूले स्थगन गर्नुभयो, अब सुरु फेरि सुचारू गर्नका लागि यहाँहरूको प्रक्रिया के हुन्छ र कसरी समन्वय गर्नुहुन्छ?
प्रक्रिया भनेको हाम्रो राहत सङ्कलन के राहतहरू त्यो जति दिनुपर्ने हो हामीले सबै प्याकिङ स्याकिङ गरिसकेका छौँ। सबै ठाउँमा 3 ठाउँमा आउटलेट हामीले राखी पनि सकेका छौँ। अब त्यो कुपन हामी त्यहाँ बाँड्छौँ। कुपन आएर यहाँ भरपाई गराएर यहाँ वडामा आएर भरपाई लिएर त्यहाँ गएर उठाउँछ जान्छ।
हवस्, यहाँहरूले व्यवस्थापन चाहिँ प्रभावकारी बनाउनु होला ताकि समस्यामा परेका व्यक्तिहरूलाई झन बढी कष्ट नहोस्। यहाँलाई धन्यवाद दिन चाहन्छु।
होइन त्यस्तो समस्या। हेलो,
हामीसँग तारकेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नरेन्द्र श्रेष्ठ सम्पर्कमा रहनुभएको थियो।
खुलेछ त।
दर्शकवृन्द, यहाँहरूले हामीले प्रस्तुत गरेको भिडियो पनि देखिहाल्नुभयो। यस्ता खालका गतिविधिहरूले गर्दा समाजलाई अझ बढी त्रसित बनाइरहेको छ। सरकारले एक व्यक्ति र अर्को व्यक्तिको बीचको दूरी कायम गर्नका लागि आग्रह गरेको छ र समाजमा भेटघाटदेखि लिएर विभिन्न व्यक्तिहरू सम्पर्कमा रहँदा सावधानी अपनाउनका लागि आग्रह गरिएको छ। तर तारकेश्वर नगरपालिका वडा नम्बर 4 को एउटा स्थानीय तहले राहत वितरणको लागि सयौं व्यक्तिको भेला गरेको छ। न त्यहाँ कुनै सावधानी अपनाइएको छ, न सामाजिक दूरी कायम गरिएको छ, न त्यहाँ प्रभावकारी तरिकाले लाइनको व्यवस्था गरिएको पनि देखिएको छैन। र राहत वितरणका लागि छनौट गरिएको मापदण्डमा विवाद निस्किएपछि त्यहाँ तनावको स्थिति समेत सिर्जना भएको थियो र स्थानीय तह आफै प्रभावकारी मापदण्ड बनाउन नसक्दा लगातार विवादमा परिरहेको छ र स्थानीय तहले निभाउनु पर्ने अभिभावकत्वको भूमिका निर्वाह गर्न सकिरहेको छैन। हामी तारकेश्वर नगरपालिकाका स्थानीयसँग पनि सम्पर्कमा रहिरहेका छौँ। हामीसँग तारकेश्वर नगरपालिकाका एकजना स्थानीय सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर
हामीले भर्खरै मात्र यहाँहरूको वडा अध्यक्षज्यूसँग पनि सम्पर्क गऱ्यौँ। उहाँले चाहिँ मापदण्डको विषयमा विवाद भएपछि केही समयको लागि राहत स्थगन भएको विषय जानकारी गराउनुभयो।
हजुर
योभन्दा पहिला यहाँसँग बुझ्न चाहेको चाहिँ यहाँको वडा कार्यालयमा देखिएको पछिल्लो अवस्था चाहिँ के हो र समस्या चाहिँ के भएको जानकारी गराउनुहोस् न।
अहिले चाहिँ स्थिति सामान्यमा छ। अहिले चाहिँ लगभग नेपाल प्रहरी सशस्त्र र नेपाल आर्मीको उहाँमा आउनु भएर अहिले चाहिँ सबैलाई चाहिँ गएर घर घरमा बसिन हुनको लागि उहाँले अनुरोध गरेर सबैलाई घर घर पठाउनु भएको अवस्था छ। तर बिहानदेखि अहिले जुन यो कति बज्यो यति बेलाको समयसम्म लगभग 500 जनाको मान्छेको भिड, कोचाकोच यस्तो अवस्था थियो कि त्यहाँ अब तपाईँको अब अहिले जुन कोरोना भाइरसको अब एक एक मिटरको डिस्टेन्समा चाहिँ बस्नुपर्छ भन्ने एउटा चाहिँ WHOले जुन एउटा मान्यता दिएको छ नि सर, त्यसको मान्यता विपरीत नै यहाँ चाहिँ अब त्यस्तो किसिमको दृश्य अघि नै हजुरहरूको गाडी पनि यहाँबाट गुज्रिरहेको थियो, हजुरहरूले त्यहाँ प्रत्यक्ष देखेर जानुभएको छ होइन।
हो हो।
हजुरहरूको जुन न्युज टिमको चाहिँ नजिकैबाट चाहिँ उहाँले हेरेर चाहिँ फोन सम्पर्कमा चाहिँ भनेर उहाँले कुरा गरेर जानुभयो। त्यो कारणले गर्दा हामीले हजुरहरूलाई फोन सम्पर्क मार्फत यो जानकारी गराइरहेको छौँ होइन। खास के पनि भयो भने अलि अपारदर्शिता पनि भयो क्या यस तारकेश्वर नगरपालिकाभरि कस्तो हजुर के कस्तो व्यवहार भयो भन्दा एउटा चाहिँ सर्वपक्षीय समिति जुन यो वितरणको बनाउने भन्ने एउटा नेपाल सरकारले जुन एउटा बनाएको छ नि, त्यसको विपरीत कस्तो भयो भन्दाखेरि आफ्नो पार्टीको कार्यकर्ताहरूलाई मात्रै बाँड्ने होइन, आफ्नो मात्रै मान्छेहरूलाई बाँड्ने भन्ने चाहिँ जुन अपारदर्शी, मैले भन्नु खोजेको के थियो भनेर भन्दाखेरि म चाहिँ मनोज राणा बोल्दैछु अहिले, यहाँको वडा अध्यक्षको उम्मेदवार पनि हुँ र यो अहिले जुन राहत समिति जुन वितरण छ त्यसको म समितिको म सदस्य पनि हुँ।
कस्तो कस्तो खालको अपारदर्शिता भयो, कस्तो व्यवहार देखिएको छ स्थानीय तहबाट?
हिजो अस्तिदेखि मिटिङमा
भनेको वडा अध्यक्षज्यूले आफ्नो पार्टीको नजिकका आफूलाई मत दिएका व्यक्तिहरूलाई छनौट गरेर राहत वितरण गर्न थाल्नुभयो।
लाई मात्रै लक्षित गर्नुभयो उहाँले होइन। मैले के भन्नु खोजेको थिएँ भने त्यसरी नगरौँ दाइ, पहिला समितिको हामी बैठक बसौँ, समितिको बैठक बसेर एउटा निर्णय गरौँ। त्यो निर्णयमा चाहिँ जतिजना मान्छेहरूको चाहिँ यो वडाभरि जुन एउटा कलेक्सन भएको छ त्यसलाई चाहिँ समानुपातिक ढङ्गले चाहिँ हामीले वितरण गरौँ र यसलाई चाहिँ फरक फरक स्पोट बनाऊँ ताकि होइन सबै मान्छेलाई सहज होस्। जस्तै यो वार्डभित्र ठाउँभित्र त विभिन्न टोलहरू छ नि त सर, टोल सुधार समितिहरू छ, विभिन्न सार्वजनिक ठाउँहरू छ, त्यहाँ चाहिँ फरक फरक समिति हामीले बनाएको पनि छ। समितिलाई नै जानकारी नदिइकन होइन, एकलौटी ढङ्गले होइन, एकदम अपारदर्शी ढङ्गले उहाँहरूले चाहिँ लिएको बजेटको पनि होइन, आफ्नो चाहिँ मान्छेको घरभित्र पोका पार्नु भइरहेको छ सामान। मैले भनिरहेको थिएँ कि दाइ होइन वडा अध्यक्षजी यस्तो नगरौँ, यो भनेको अन्य चाहिँ विकास निर्माण गरे जस्तो विषय होइन, समिति बनाए जस्तो विषय होइन, यो विषय भनेको समग्र हामी मिलेर लड्नुपर्ने छ होइन। यसको लागि चाहिँ होइन साँच्चीकै वास्तविक पीडित विपन्न वर्गलाई चाहिँ लक्षित गर्ने कार्यक्रम हो यो। त्यो गर्दै गर्दा पनि हामीले सावधानीपूर्वक गर्नुपर्छ भनेर भन्दाखेरि हामीले चाहिँ 5 ठाउँमा स्टेसन बनाऊँ ताकि होइन त्यो बनाएको जुन हाम्रो चाहिँ उपसमितिहरू छन् त्यसको मार्फतबाट चाहिँ हामीले वितरण गरौँ भनेर भन्दाखेरि हिजो यो मिटिङमा चाहिँ त्यो कुरा गर्दाखेरि उहाँहरूले मलाई उनै गर्नु भएन। अनि एक्कासी चाहिँ होइन रातारात उहाँहरूले चाहिँ होइन व्यक्तिको घर घरमा लगेर चाहिँ सामान पोका पार्नुभयो र चाहिँ एक्कासी आज बिहान सबैजनालाई चाहिँ पाएक पर्ने भनेर सबैजनालाई ती बोलाउनु भयो। यति भिड थियो कि सर तपाईँले प्रत्यक्षदर्शी तपाईँको न्युजको त्यहाँ टिम छ।
मनोजजी, हामीले त्यो भिडियो अहिले तपाईँसँग कुराकानी गर्दा पनि देखाइरहेका छौँ।
हजुर
हामीले केही समय अगाडि वडा अध्यक्षज्यूसँग कुराकानी गर्दा उहाँले के बताउनु भयो भने 860 जनालाई हामीले तय गरेका थियौँ, त्योभन्दा धेरै व्यक्ति आएपछि हामीले स्थगन गरेका छौँ भन्नुभयो।
हजुर हजुर
यो 860 जना भन्दा पनि प्रत्यक्ष लाभान्वित हुनुपर्ने सङ्ख्या त ठुलो हुनुपर्ने होला।
होइन होइन त्यहाँ अहिले 800 जना
मापदण्डमा त्रुटि भएर विवाद सिर्जना भएको हो कि वास्तविकता के हो?
के वास्तविकता के हो भनेर भन्दाखेरि जुन सङ्कलनहरू भएका छन् नि त्यो पेपरहरू चाहिँ होइन उहाँहरूले लिनु पनि भएको छैन। उहाँले समितिको अहिलेसम्म जुन एउटा समिति त बन्छ नि त प्रत्येक वडाहरूमा होइन, नगरपालिकामा बनाएछ नि त, यो त सर्वपक्षीय सर्वदलीय सबै चाहिँ लक्षित एउटा समितिको मतातबाट चाहिँ त पारदर्शी ढङ्गले बाँड्ने भन्ने त छ नि त एउटा।
हो हो।
तर त्यसमा चाहिँ अब कस्तो भन्दाखेरि यो चाहिँ अब होइन, यो चाहिँ अब अहिले देशको माथिल्लो निकायदेखि लिएर आएर सिंहदरबारदेखि लिएर आएर विभिन्न मन्त्रालयदेखि लिएर आएर तल वडा लेभलसम्म देखियो। यो चाहिँ हजुरहरूले नै अब देखिरहनु भएको होला। यो त कोरोना भाइरसले त मेरो पार्टीको मेरो आफ्नो मान्छे त यसले त भन्दैन नि त सर, भन्छ होइन, यसले त भन्दैन नि त। किनभने पीडितमा त यस्तो बेलामा पनि भेदभाव गर्ने आफ्नो चाहिँ होइन नजिकका मतदाताका मान्छेहरूलाई आसेपासेहरूलाई बाँड्ने त होइन नि त यो त। तर बाँड्दै गर्दा पनि एउटा चाहिँ डिस्टेन्स बनाएर, एउटा सोसल डिस्टेन्स बनाएर होइन, र सबै पक्षलाई चाहिँ त्यो जनप्रतिनिधिको काम त त्यो हो नि त है।
मनोजजी, सचेत पनि हुनुपर्छ, सामाजिक दूरी पनि कायम गर्नुपर्छ, त्यहाँ अपनाउनु पर्ने सावधानी पनि अपनाउनु पर्छ।
हजुर हजुर तर त्यो नै हुन सकेन क्या सर।
यो पहिलो प्राथमिकता भयो। दोस्रो कुरा चाहिँ यस्तो अवस्थामा राजनीति हुनु अत्यन्त दुःखद छ।
हजुर
अब यहाँले बताइदिनुहोस् त कसरी समन्वय हुन सक्छ, यसको मिलन बिन्दु के हुन सक्छ र वास्तविक पीडितलाई राहत दिनका लागि कसरी उपाय अवलम्बन गर्न सकिन्छ?
यसको मिलन बिन्दु सर के हुन सक्छ, त्यो गर्न के सकिन्छ भन्दा म अहिले जुन ठाउँमा घटना घटेको छ नि त्यो ठाउँको विषयमा भन्छु है। हाम्रो के छ भन्दाखेरि लगभग 30-35 जनाको एउटा समिति बनेको छ होइन।
हो हो।
एउटा मूल समिति छ, त्यसमा चाहिँ वडा अध्यक्ष अध्यक्ष हुनुहुन्छ होइन। त्यो मूल समिति 7 जनाको छ, त्यसमा वडा सदस्यजीहरू हुनुहुन्छ होइन, त्यसमा म पनि छु र होइन अन्य चाहिँ होइन दलको र अन्य चाहिँ उस पनि हुनुहुन्छ र 4वटा फरक फरक उपसमितिहरू बनाइएका छन्। ती उपसमिति मार्फतबाट जस्तै यो त एक ठाउँमा हुँदाखेरि भिड भएको हो नि त होइन। जस्तै अब सम्बन्धित जनप्रतिनिधिहरूलाई जसले चाहिँ उ गर् तिनीहरूलाई त उहाँहरू त घर घर जान सक्नुहुन्छ नि, उहाँहरू घर घरमै गएर डाटा लिनुभएको। त्यसरी नै भिडभाड नहुने गरेर के अरे एउटा सोसल डिस्टेन्सको चाहिँ अब एउटा चाहिँ अप्नाउनको लागि खुल्ला ठाउँमा फरक फरक ठाउँमा होइन ती बनाएका समितिको सदस्यहरू र समितिलाई परिचालन गर्दा यसै समस्याको समाधान हुने त देखिन्छ नि।
हुन्छ मनोजजी, यहाँहरूले पनि समन्वय गर्नुहोला। यो अवस्थामा एकअर्कालाई दोष मात्रै दिइरहनु भन्दा पनि कसरी संवाद बढाउन सकिन्छ, समन्वय कसरी बढाउन सकिन्छ, नागरिकलाई कसरी राहत दिन सकिन्छ भन्ने समय हो।
हजुर हजुर हजुर
यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस् सर, हस्, धन्यवाद हजुरलाई। हस्।
हामीसँग मनोज राणा सम्पर्कमा रहनु भएको थियो। तारकेश्वर नगरपालिका वडा नम्बर 4 का उहाँ स्थानीय रहनु भएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 4 मा वडा कार्यालयको व्यवस्थापन प्रभावकारी बन्न नसक्दा धेरै व्यक्तिहरूले शास्ति खेप्न बाध्य हुनुभएको छ र त्यहाँ न सावधानी अपनाइएको छ न सामाजिक दूरी कायम गरिएको छ। राहत वितरणका लागि समेत आफ्ना पहुँच र प्रभावको नजिकका व्यक्तिहरूलाई समावेश गरिएपछि विवाद उत्पन्न भएको हो र यो अवस्थामा राजनीति गर्नु अत्यन्त दुःखद छ र यो सरकारले कायम गरेको मापदण्ड उल्लङ्घन गर्ने र उल्लङ्घन गर्न संलग्न व्यक्तिलाई समेत यो समयमा कडाइका साथ कारवाही गर्न आवश्यक छ। यो समयमा सरकारले व्यवस्थापनको जिम्मा दिएका निकायहरूको व्यवस्थापनको भूमिका प्रभावकारी नदेखिनु पनि अत्यन्तै दुःखद छ र हामीले विभिन्न ठाउँमा रहेका पछिल्लो अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। हामीसँग यति बेला पर्साबाट सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजन रौनियार। राजन, पर्साको पछिल्लो अवस्था कस्तो छ? त्यहाँ विभिन्न ठाउँमा समस्याहरू उत्पन्न भएको, सीमामा समस्या उत्पन्न भएको र क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको प्रभावकारी व्यवस्थापन हुन नसकेको पछिल्लो जानकारी छ। वास्तविकता के हो बताउनुहोस्।
विष्णु, यस विषयमा हामीले हिजो यहाँका पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादव, जुन कि सङ्घीय फोरमबाट हुनुहुन्छ, उहाँले चाहिँ हिजै भारतको सीमावर्ती सहर रक्सौलमा रहेका जुन 15 जना नेपाली त्यहाँ क्वारेन्टाइनमा रहेका छन्, उहाँहरूसँग भेटघाट गरेर आउनु भएको छ। उहाँहरूको अवस्था के छ, कस्तो छ, उहाँहरूले पाउनुभएको सुविधाहरू कस्तो छ, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँ त्यो सम्पूर्ण विषयमा उहाँले चाहिँ हिजै मात्र बुझेर आउनु भएको थियो र अहिले पनि हामी उहीसँग विशेष कुराकानी गर्नको लागि उहाँको घरमै उपस्थित भएका छौँ। हामी उहाँलाई निम्त्याउँछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हिजो तपाईँले सीमावर्ती सहर रक्सौलमा जुन हाम्रो नेपालीहरू अल्पत्र रहेका छन् र अहिले क्वारेन्टाइनमा रहेका छन्, हिजो मात्रै तपाईँ गएर त्यहाँ स्थलगत निरीक्षण गरेर आउनु भएको छ, के कस्तो अवस्था छ उहाँहरूको?
उहाँहरूको अवस्था सामान्य छ, उहाँहरू राम्रो हुनुहुन्छ। मलाई सूचना आयो कि त्यहाँ नेपालीहरू करिब 12-13 दिनदेखि त्यहाँ क्वारेन्टाइनमा छन् र त्यहाँको अलिकति उहाँहरू घबराएको पनि हुनुहुन्छ, एकदम आत्तिएको पनि हुनुहुन्छ, भाग्न खोज्नुहुन्छ, एकदमै तनावमा हुनुहुन्छ भने त्यहाँ साथीहरूले फोन गर्यो। अनि तपाईँ सीमाको सांसद हुनुहुन्छ अनि तपाईँको देशको नागरिकको कुनै समस्या छ भने बुझ्न तपाईँको कर्तव्य हो, तपाईँको धर्म पनि हो। त्यो सुनेर मैले यहाँको प्रशासनलाई जानकारी गराएर, त्यहाँको प्रशासनलाई जानकारी गराएर म गएँ। अनि म गएर उहाँहरूको चाहिँ पालो पाली सबैसित मैले कुरा गरेँ र कुरा पनि आफ्नो एकदम क्वारेन्टाइनमा हुनुहुन्छ भने नेपाल सरकारको जुन मापदण्ड छ, WHO को जुन नियम छ, नियम बमोजिम मैले आफ्नो 1.5 मिटरको दूरीमा बढी पनि मैले कुरा गरेँ र उहाँहरू कुरा गरेर उहाँहरू त्यहाँ एकदम खानपिन एकदम राम्रो छ बताउनु भयो। स्वास्थ्य परीक्षण हरेक 2 दिनमा त्यहाँका चाहिँ स्थानीय प्रशासनले चाहिँ गराउँछ र खानापिनामा कुनै समस्या छैन। छुट्टै छुट्टै खाट दिएको छ, छुट्टै छुट्टै गदा दिएको छ, झुल पनि दिएको छ। र चिन्ता छ भने उहाँले नेपाल कसरी फर्क्यौँ, अरू बस्नु छ भने नेपालकै क्वारेन्टाइनमा बसौँ भने उहाँहरूको चिन्ता छ र पीडा छ। र उहाँहरू हिमाली प्रदेशको रुकुम जिल्लाको हुनुहुन्छ। 13 जना उहाँहरू र एउटा बच्चा, 14 जना उहाँहरू हुनुहुन्छ। एउटा महिला पनि त्यसमा छिन् र सबै रुकुमका नै हुनुहुन्छ, हिमाली जिल्लाका, हिमाली प्रदेशका रुकुम जिल्लाका उहाँहरू हुनुहुन्छ। तर अवस्था उहाँहरूको सामान्य छ, एकदम फिट हुनुहुन्छ, कुनै रोगी सोगी छैन, एकदम ठिक छ।
व्यवस्थापन भारतीय पक्षले पनि व्यवस्थापन ठिक हिसाबले चाहिँ गरेको छ।
भारत पक्षले व्यवस्थापन एकदम राम्रो गरेछ।
प्रदीपजी, भर्खरै तपाईँले केही दिन पहिला नारायण उपक्षेत्रीय अस्पतालमा पनि 20 बेडको आइसोलेसन वार्ड बनाएर हस्तान्तरण गर्नुभएको थियो विभिन्न सहयोगीदाताहरूको सहयोगमा। त्यसमा पनि एउटा राजनीतिक आयो होइन, यहाँका स्थानीय राजनीतिक दलहरूले पनि राजनीति गरे। हिजो पनि तपाईँले भारतीय सीमामा रहेका नेपालीहरूसँग जुन भेटेर आउनु भएको छ त्यसमा पनि राजनीतिक हुँदैछ। खासमा अहिले जुन यो विकराल समयमा हाम्रो देशमा जुन एउटा काम हुँदैछ यसमा पनि एउटा राजनीतिक हुनु के भन्न चाहनुहुन्छ यसमा?
यो दुर्भाग्यपूर्ण कुरा हो, दुःखदायी कुरा हो। देशमा विपद परेको छ, मुलुक अहिले विपदको घडीमा छ र यो नागरिकलाई बचाउन हाम्रो दायित्व र हाम्रो फर्ज पनि हो। र यो अवस्थामा हामी आफू पनि बचाउँ र अरूले पनि बचाउँ र हामी राज्यको एउटा प्रतिनिधि हौँ, राज्यको अङ्ग हो। अहिलेको अवस्थामा बाँचे पनि मात्र राजनीति गर्ने हो, को बाँच्छ को बाँच्दैन ठेगानै छैन। अहिले राजनीति गरेर साथीहरू जुन गरिरहेको छ दुःखदायी छ, दुःखको कुरा छ। मलाई कुनै त्यसमा उहाँले कुनै कमेन्ट गर्नु छैन, तर म आफ्नो नागरिकको हकमा म आफ्नो काम गरिरहन्छु। कसले के बोल्छ मलाई मतलब छैन। नारायणी अस्पतालको अवस्थाको बारेमा तपाईँ हामीलाई सबैलाई थाहा छ कि अवस्था जीर्ण थियो।
5वटा आइसोलेसन वार्ड थियो मात्र, 5 बेडको आइसोलेसन वार्डले त्यसले धान्न सक्दैन। 4 जिल्लाको चाहिँ चाप आउँछ। तपाईँले सबैले थाहा छ कि निजी अस्पतालहरू चाहिँ पेसेन्टहरू लिइरहेको छैन। जहाँ ज्वरो आयो भने निजी अस्पतालले गेट ढोकैबाट चाहिँ छिर्न दिइरहेको छैन। यो तपाईँ हामी सबैले थाहा छ। हिजो पनि त्यो निजी अस्पतालको लापरवाहीले गर्दा एउटा हिजो 12 जिल्लाको युवकको मृत्यु भयो।
बारा जिल्लाको
नेसनल मेडिकल कलेजले रेफर गर्यो वीरगञ्ज हेल्थ केयरमा। वीरगञ्ज हेल्थ केयर जाँदा जाँदा त्यसको मृत्यु भयो। अहिले वीरगञ्ज हेल्थ केयर सिल गरेर राखेको छ, कोरोनाको शङ्का भनिकन सिल गरेर राखेको छ। त्यसको रिपोर्ट आउन बाँकी नै छ। अब यो अवस्थामा नारायणी अस्पताललाई हामीले राम्रो गर्नको निमित्त 20 बेडको आइसोलेसन वार्ड मैले बनाउनलाई विभिन्न मतलब प्रण गरेँ र विभिन्न सहयोगी दातालाई सित आग्रह गरेर सहयोग लिएर त्यो निर्माण पनि गरेँ, हस्तान्तरण पनि गरेँ। र हिजो मात्र मैले स्वास्थ्य मन्त्रीजीसित भानुभक्तजीसित मेरो राति कुरा भयो। अनि राति कुरा भयो, म उहाँले आग्रह पत्र पनि पठाएको छु, निवेदन पनि उहाँले पठाएको छु कि नारायणी अस्पतालमा भेन्टिलेटरको कमी छ। यो एक पिस एक थान भेन्टिलेटरले केही हुँदैन। थोरै कुनै घटना भयो, महामारी भयो भने हामीले बडा आफत हुन्छ, विपद हुन्छ। मन्त्रीज्यू तपाईँ मलाई भेन्टिलेटरको केही व्यवस्था गर्नु, 5 थान दिनुहोस् भेन्टिलेटर। उहाँले भन्नुभयो कि मसित 5 थान छैन, अहिले नेपाल सरकारले खरिद गरिरहेको छ, त्यसपछि आउँछ भने विचार गरौँला। अहिले 2 थान तपाईँको लागि 2 थान म दिन्छु। प्रदीपजी, मान्यजी, तपाईँले अब ठ्याक्कै समयमा भनिहाल्नुभयो र मैले आग्रहपत्र पनि पठाएको छु र मलाई विश्वास छ कि मन्त्रीजीले आजमा भेन्टिलेटर पनि वीरगञ्ज नारायणी अस्पतालको लागि पठाइदिनुहुन्छ। मलाई पूर्ण विश्वास छ, आउँछ, किनकि मन्त्रीजी आफै वादा गर्नुभएछ मेरो फोनमा कुरा गर्दाखेरि। त्यसैले म आफ्नो काम र कर्तव्य, म जनताको प्रतिनिधि हुँ, म यहाँको सांसद हुँ र यहाँ सांसदको नाताले, देशको एउटा नागरिक, असल नागरिकको नाताले देशको विपद परेको बेलामा अहिले मलाई राजनीति गर्नु छैन, अहिले सेवा गर्नु छ र सेवाको भावनाले म आफ्नो कार्य गर्दैछु। जो साथीले राजनीति गर्नु छ त्यो गरोस्, मलाई अहिले राजनीति गर्नु छैन। अहिले नागरिकको जीवन बचाउनु छ, नागरिकको कसरी सहयोग पुगोस्, मसित जे हुन्छ म इमान्दारीपूर्वक नागरिकको लागि खटिरहेको छु। त्यही कारण म हिजो रक्सौल पनि गएँ। रक्सौल भारतको अब मेरो सीमा क्षेत्रको एरिया हो त्यो, त्यहाँसम्म मेरो सीमा पर्छ रक्सौल बोर्डरसम्म। अब सीमाको सांसद भएको नाताले म त्यहाँ गएँ। पहाडका बेचरा हिमाली भेगका गरिब निमुखा काम गरेर आइरहेको मान्छेहरूको त्यो भोके छ कि नाङ्गो छ, भारतले हेरेछ कि छैन, त्यो हेर्नको लागि म आतुर भएर म भावनात्मकले गएँ।
एउटा कर्तव्यको हिसाबले।
जब गएँ उहाँहरूले आँखा रसिलो भयो, आँखा रसिलो भयो। त यो बेला कुनै राजनीति गर्नु छैन मलाई सेवाको भावनाले काम गर्नु छ। जसलाई जे भन्नु छ भन्नुहोस्, जसलाई जे गर्नु छ गरोस्, जसलाई राजनीति गर्नु छ राजनीति गरोस्। मलाई अहिले राजनीति गर्नु छैन, मलाई सेवा गर्नु छ।
हुन्छ। सांसदज्यू, यति बेला पनि अब धेरै मधेसवादी दलमध्ये तपाईँको हाम्रै क्षेत्रबाट जितेका व्यक्तिहरू, सांसदहरू अहिले हराइरहेको अवस्था छ। फेसबुकमा पनि यहाँका स्थानीय जनताहरूले लेखिरहेछन् सांसदज्यू हराएको अवस्था छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
अब हेर्नु, म अब कसले के गर्छ मलाई मतलब छैन, होइन। म आफ्नो दायित्व पुरा गरिरहेको छु, मेरो आफ्नो फर्ज पुरा गरिरहेको छु र म आफ्नो फर्ज पुरा नगरौँ त्यसकारण विभिन्न राजनीतिक दल ममाथि विभिन्न किसिमका प्रहार गर्न सुरु गरेको छ, ताकि म घरबाट नजाउँ, म काम नगरौँ, यो वर्क नगरौँ, ड्युटी आफ्नो पुरा नगरौँ भनिकन सबैको टेन्सन भएछ। आफू नगर्ने अरूलाई गर्न दिने। तर नागरिकको रक्षाको लागि म नागरिकको जीवन बचाउनुको निमित्त म खटिरहन्छु र कसले जान्छ, को जाँदैन, को सांसद हरायो, को प्रदेश सांसद हरायो, को मेयर साहब हरायो, मलाई उसित मतलब छैन, किनकि उहाँको जवाब उहाँहरू दिनुहुन्छ।
धन्यवाद हामीले समय दिनुभएको।
तपाईँले पनि धन्यवाद।
विष्णु उहाँ हुनुहुन्थ्यो अब पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवज्यू, र हामीले उहाँसँग अहिले वर्तमान अवस्थाको बारेमा हामीले कुराकानी गऱ्यौँ।
धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार पर्साबाट। देशका ठुला भनिएका अस्पतालमा पनि अत्यावश्यक सामान अझै पुगेको छैन। सरकारले सामान उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे पनि सामान भने नेपालभित्रै अभाव छ। यो अवस्थामा पहिला सामान ल्याउने कम्पनीसँग ठेक्का रद्द गरिसकिएको छ विभिन्न विवादका कारण र नेपाली सेनालाई सामान ल्याउने जिम्मा दिए पनि सामान ल्याउने प्रक्रिया भने ठोस तरिकाले अगाडि बढ्न सकेको छैन। यो अवस्थामा सरकारले कुन मुलुकबाट, कुन माध्यमबाट, कुन तहबाट कुरा गरेर नेपालभित्र सामान ल्याउनु पर्ने हो? अत्यावश्यक सामान ल्याउन आवश्यक छ र अस्पतालमा तुरुन्त आपूर्ति गराउन आवश्यक देखिएको छ। र यो समयमा एक तह र अर्को तह बीचमा समन्वयलाई अझ प्रभावकारी बनाउनु पर्नेछ र स्थानीय तहदेखि सङ्घीय संसदसम्म प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको भूमिका पनि खासै प्रभावकारी नदेखिँदा जनताले राहत महसुस गर्न पाइरहेका छैनन्। हाम्रो यो नागरिकको समस्या सम्बन्धित निकायसम्म पुर्याउने र समन्वयकारी तरिकाले प्रस्तुत हुने हाम्रो यो क्रम जारी छ। हामीसँगै रहनुहोला।